चुनावको मिति नजिकिँदै जाँदा सिमरामा भएको नेकपा एमाले र जेनजी समूहबीचको झडपले सुरक्षा खतरा बढाएको छ। एमाले बुधबार बारामा मधेस प्रदेश स्तरीय जागरण सभा आयोजना गरेको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा एमाले महासचिव शङ्कर पोखरेल, एमाले पोलिटब्युरो सदस्य तथा युवा संघका इन्चार्ज महेश बस्नेत सिमरा जाने तयारीमा थिए। एमाले युवा भेला आयोजना गरेको थाहा पाएपछि बाराका केही जेन्जीहरूले प्रदर्शन सुरु गरे। काठमाडौँबाट आउन लागेका पार्टी महासचिव लगायतका नेतालाई स्वागत गर्न एमाले बाराका नेताहरू सिमरा विमानस्थल जाँदा विमानस्थलमा जेन्जी युवाहरू र एमाले कार्यकर्ताबीच झडप भयो। स्थिति तनावपूर्ण बन्यो। विमानस्थलको गेटमा तोडफोड गरियो। स्थिति नियन्त्रण गर्न प्रहरीले एयरपोर्ट अगाडि मुख्यद्वारमा 4 सेल अश्रु ग्यास समेत प्रहार गर्यो। भिड नियन्त्रण गर्न र थप क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। यता काठमाडौँमा एमाले नेताहरूसहित यात्रुहरू जहाजमा बसिसके पनि सिमरामा अवस्था तनावग्रस्त भएपछि उडान रोकिएको थियो। नेताहरू एयरपोर्टबाटै फर्किए। बुधबारको घटनाले बिहिबार पनि सिमरा क्षेत्रको अवस्था तनावपूर्ण नै छ। सिमरा घटना लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमाथि हमला गर्नेहरूलाई फनक्क घुमेर हान्न कार्यकर्तालाई उल्टै निर्देशन दिएका छन्।
सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेला चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेला चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ?
ओलीले बारा घटनाको सन्दर्भ औल्याउँदै सरकारको हस्तक्षेप विरुद्ध कडा प्रतिवाद गर्न नेता तथा कार्यकर्तालाई आदेश दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई नेताहरूलाई रोकेर कस्तो खालको चुनाव गराउँदै हुनुहुन्छ भन्दै प्रश्न सोधेका छन्। त्यति मात्र होइन, सर्वोच्चलाई जवाफ दिँदै राष्ट्रपतिलाई बाध्य बनाएर गरिएको प्रधानमन्त्री कार्कीको नियुक्ति असंवैधानिक रहेको समेत बताएका छन्।
सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन। सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ। यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बनेको थियो, न चलेको छ।
नेपाली कांग्रेस, नेकपा लगायतका अन्य दलहरूले पनि सिमरा घटनालाई लिएर फागुन 21मा चुनाव हुन सहज नरहेको बताइरहेका छन्। शान्तिपूर्ण कार्यक्रम गर्नबाट दलहरूलाई रोक लगाएपछि चुनाव त टाढाको कुरा, नियमित बैठक समेत गर्न नसकिने दलहरूको तर्क छ। एमाले र जेनजी बीचको वाकयुद्ध अब भौतिक आक्रमणमै उत्रिएपछि आगामी फागुन 21मा चुनाव हुनेमा आशंका छ। साथै यसले सुरक्षा खतरा समेत निम्ति आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सिमरा घटना दुखद भएको भन्दै अवाञ्छित राजनैतिक उत्तेजनाबाट टाढा रहन सबै पक्षलाई निर्देशन दिएकी छन्। सिमरा घटनापछि बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले आगामी दिनमा यस्ता घटना दोहोरिए निर्वाचनको वातावरण बिग्रन सक्ने भन्दै राजनैतिक रूपमा हल गर्न पहल गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले बारा घटनापछि विज्ञप्ति जारी गर्दै निर्धारित मितिमै निर्वाचनका लागि आपसी संवाद, समन्वय र सहयोग अपरिहार्य रहेकाले सहयोग गरिदिन आग्रह गरेको छ। राजनैतिक दलहरू र जेनजी समूह दुवै पक्ष संयमित नभए देश राजनैतिक हिंसाको बाटोमा जान सक्ने भन्दै सुरक्षाविदहरूले चिन्ता जाहेर गरेका छन्। सिमरा घटनाले सरकारमाथि दबाव सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।